नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई लोकसेवा आयोगको खरिदार पदको संघीय लोकसेवा आयोगको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। पाठ्यक्रमको बारेमा चर्चा गर्नेवाला छु। यो वर्ष 2081 सालदेखि नयाँ सिलेबस चेन्ज भएको छ। सो अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको खरिदारको तीनटा इक्जाम हुन्छ। तपाईको फर्स्ट पेपरमा चाहिँ एमसिक्यूहरू मात्रै सोधिन्छ, सेकेन्ड पेपर र थर्ड पेपर चाहिँ तपाईको थ्योरी लेख्ने हुन्छ भने त्यो तीनवटै इक्जाम तपाई पास गरिसकेपछि इन्टरभ्यूको इक्जाममा प्रवेश गर्नुहुन्छ। इन्टरभ्यू पनि तपाईले पास गर्नुभयो भने चाहिँ तपाईको अब त्यसपछि चाहिँ छनौट हुनुहुन्छ है। सो यहाँ तपाईको कसरी छ त भन्दाखेरि यहाँ हेरौँ है त हामी। फर्स्टमा चाहिँ लिखित परीक्षा भनेर चाहिँ यो प्रिलिमिनरी एक्जामिनेसन भनेको छ। यसमा चाहिँ तपाईको ओभरअल मार्क्स चाहिँ जोडिँदैन है, यसमा चाहिँ जस्ट पास फेल मात्रै हो। यसमा पास हुनुभयो भने तपाईँ सेकेन्ड पेपर र थर्ड पेपर दिन पाउनुभयो, यसमा फेल हुनुभयो भने तपाईँको सकियो है। सो यसमा चाहिँ जीके र आइक्यूबाट मात्रै आउँछ। तपाईँको general knowledge and basic office skill test भनेर राखिदिएको छ, जहाँ चाहिँ तपाईँको यो भनेको आइक्यू नै हो है। सो सबै टिक लगाउने क्वेसनहरू मात्रै आउँछ, 50वटा प्रश्न आउँछ, प्रत्येक प्रश्नको अङ्कबार 2 मार्क्सको हुन्छ र तपाईँलाई 45 मिनट समय दिएको हुन्छ। त्यसपछि अब द्वितीय चरणको इक्जाममा चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरि कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट भन्ने च्याप्टरबाट चाहिँ तपाईँको 100 पूर्णाङ्कको आउँछ भने कार्य ज्ञान सम्बन्धी भनेर जब नलेज रिलेटेड सब्जेक्टबाट चाहिँ तपाईँको 100 पूर्णाङ्कको आउँछ। यसरी चाहिँ तपाईँको सिलेबस छ है। त्यसपछि लास्टमा चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ, यो चाहिँ जम्मा 10 मार्क्सको हुन्छ र इन्टरभ्यू हुन्छ 30 मार्क्सको। यो तपाईँले चाहिँ यो लिखित इक्जामहरू पास गरिसकेपछि तपाईँको फर्स्ट पेपरको त एमसिक्यूवाला थियो नि, त्यसको चाहिँ ओभरअलमा मार्क्स जोडिँदैन है, त्यो कुरा ख्याल गर्नु होला। अब हामी सिलेबसको बारेमा हेर्छौँ। यहाँ चाहिँ अब त्यहीँ यहाँ पनि भनिदिएको छ, तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। यो 11 नम्बर बुँदामा भनेको छ, लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा प्रिलिमिनरी एक्जामिनेसन हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्क मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ भनेर भनिदिएको छ। र फर्स्ट पेपरमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ 20%, यो कुरा चाहिँ ख्याल गर्नु है। अब यहाँ चाहिँ फर्स्ट पेपर हामी चर्चा गर्छौँ है त। फर्स्ट पेपरमा चाहिँ सामान्य ज्ञान र आइक्यूबाट आउँछ भनेको थिएँ। सामान्य ज्ञानमा चाहिँ सौर्यमण्डल र भूगोल भन्ने च्याप्टरबाट आउँछ, त्यसै गरी इतिहास भन्ने च्याप्टरबाट आउँछ, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भनेर चाहिँ तपाईँको आर्थिक अवस्था, त्यसै गरी चाहिँ तपाईँको नेपालको सामाजिक प्रथा परम्पराहरू, धर्म संस्कृति, जात जाति भाषा भाषीबाट, त्यसै गरी आर्थिक परिसूचकहरूमा आर्थिक वृद्धि, कुल ग्रास्त उत्पादन, प्रति व्यक्ति आय, विपेषण, वैदेशिक लगानीका कुराहरू भए, आर्थिक अवस्थामा चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार विकास योजनाका कुराहरू, विद्युतका कुराहरू भए हैन, विज्ञान प्रविधि र जनस्वास्थ्य र वातावरणबाट आउँछ। यो सबैको हामीसँग राम्रो पिडिएफ नोट छ है, खरिदारको राम्रो पिडिएफ नोट छ हामीसँग। सो तपाईँलाई पिडिएफ नोट लिनु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले है। त्यसै गरी हामीले अनलाइन क्लास पनि चलाइरहेको छौँ। जम्मा 5000मा तपाईँले कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ, फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरकै, त्यो पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। अनि क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म जुममा हुन्छ है। सो पिडिएफ नोट मात्रै लिन्छु भन्न नि पाइयो, म क्लास लिन्छु भन्नुभयो भने 5000मै तपाईँले पिडिएफ नोट क्लास सबै पाउनुभयो है। अब यहाँ चाहिँ अब तपाईँको फर्स्ट पेपरकै सेकेन्ड खण्डमा चाहिँ त के भनेको छ त भन्दा बेसिक अफिस स्किल टेस्ट भनेर आइक्यूको राखेको छ, जहाँ चाहिँ भेरिफिकेसन टेस्ट भनेर राखेको छ, कम्प्लिटिसन भनेको छ, वर्गीकरण क्लासिफिकेसन, एनालोजी, त्यही आइक्यूकै कुराहरू है यो, अरू केही नयाँ कुरा होइन। Filling aptitude test, follow the instruction, numerical reasoning test, coding and matching test, अनि एनालिटिकल रिजनिङ टेस्ट, अनि डिरेक्सन एन्ड डिस्टेन्स टेस्ट भनेर चाहिँ यसमा चाहिँ म्याथमेटिक्सको कुराहरू, आइक्यूको कुराहरू राखेको छ। यो मार्क्स डिस्ट्रिब्युसन पनि छ। यसको चाहिँ हामीले पिडिएफ, यो सिलेबसको पिडिएफ हाम्रो वेबसाइट gyanmark.com मा पनि राखिदिन्छौँ, तपाईँले gyanmark.com मा गएर पनि हेर्न सक्नुहुन्छ। अब इङ्ग्लिसमा तपाईँलाई सिलेबस हेर्न मन लाग्यो भने चाहिँ अब फर्स्टमा जीकेमा सोलर सिस्टम एन्ड जियोग्राफी भन्ने छ, हिस्ट्री छ, social and economical aspects of Nepal and polity भन्ने छ, त्यसै गरी science technology, public health and environment भन्ने छ टपिक छ, इन्भाइरोमेन्टल रिलेसन एन्ड करेन्ट एफेयरको कुराहरू छ हैन। त्यसै गरी अब आइक्यूमा चाहिँ तपाईँको verification test, completion, classification, analogy, filling aptitude test, follow instruction, numerical reasoning test, coding and matching test, analytical reasoning, direction and डिस्टेन्सबाट छ है।
र अब अर्को कुराहरू भनेको चाहिँ इम्पोर्टेन्ट भनेको कम्प्युटर सिप हुन्छ, त्यो अब यो पहिला भनौँ, त्यसपछि अब सेकेन्ड पेपर र थर्ड पेपरमा कुन कुन च्याप्टरहरूबाट आउँछ भनेर पनि चर्चा गरौँला है। अब सो कम्प्युटर स्किल टेस्टमा तपाईँको 10 मार्क्सको आउँछ भनेको थियो, जहाँ चाहिँ विन्डो, नर्मल विन्डोकोहरू चलाउन को विन्डोको के कुराहरू जस्तो introduction to graphical user interface, starting and shutdowning window, अझ बेसिक यो नर्मल कुराहरू, यो जसले पनि जान्ने कुराहरू है, यो नर्मल कम्प्युटर जानेको मान्छेले। एमएस वर्डको पनि सिम्पल, त्यसपछि एक्सेलको सोध्छ होइन, ती कुराहरू सोध्छन्। देवनागरी टाइपिङ, नेपालीमा टाइपिङ गर्न अलिक गाह्रो हुनसक्छ, अलिकति प्र्याक्टिस गर्नु भइहाल्छ। इङ्ग्लिसमा टाइपिङ सबैले जान्नुहुन्छ। Window basic and MS Word भनेर छ, यसरी चाहिँ तपाईँलाई आउँछ। अब यहाँ मार्क्सको डिस्ट्रिब्युसन पनि भनिदिएको छ, जस्तो नेपाली टाइपिङको लागि चाहिँ 150वटा शब्दहरूको एउटा टेक्स्ट दिनेछ, दिएको टेक्स्टको आधारमा नम्बर भनेको 2.5 हुन्छ भनेको छ होइन। यो चाहिँ तपाईँको क्वेसनको फर्मेट पनि हो। अब हामी के गर्छौँ त भन्दाखेरि अब यो शुद्धाशुद्धिको मार्क्स डिस्ट्रिब्युसन पनि यहाँ छ, यो तपाईँले आफै हेर्न सक्नुहुन्छ। अब हामी सेकेन्ड पेपर र थर्ड पेपरमा कस्ता खाले क्वेसनहरू आउँछन्, कुन कुन सब्जेक्टबाट आउँछ भनेर चर्चा गर्छौँ है त। खरिदारको सेकेन्ड पेपरमा चाहिँ के छ त भन्दाखेरि अफिस म्यानेजमेन्ट भन्ने सब्जेक्ट छ, जहाँ चाहिँ कार्यालय व्यवस्थापन भनेर कार्यालय र कर्मचारी, अफिस, त्यसपछि सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत र साधन, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन भन्ने छ। यो फर्स्ट पेपर तपाईँ पास भइसकेपछि बल्ल यो सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ, यो कुरा ख्याल गर्नुहोला। कार्यालय कार्यविधि भनेर चाहिँ अफिस प्रोसिडर, करस्पोन्डेन्स, त्यसै गरी टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, त्यसै गरी चाहिँ record management, record filing, indexing अनि माइन्युटिङको कुराहरू भए। र अब संविधान र नागरिक सचेतना भनेर नेपालको संविधान, मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वका कुराहरू भए, न्यायको सङ्गठनको परिचय तथा कार्यहरू भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोगको कुराहरू भए, निर्वाचन आयोग, मानवाधिकार संवैधानिक निकायका कुराहरू भए। र अर्को भनेको सामान्य गणित भनेर चाहिँ कस्तो छ भन्दाखेरि गणितका आधारभूत क्रियाहरू तथा एक एक नियम, त्यसै गरी भिन्न दशमलव प्रतिशत र अनुमान अनुपात, त्यसै गरी नाफा नोक्सान र छुट, कर कमिसन र राजकट्टी, त्यसै गरी साधारण ब्याज र मिश्रित ब्याज, एभरेज, हाउसहोल्ड होम अर्थमेटिक्स भन्ने छ, क्षेत्रमिति मेन्सुरेसन भन्ने यो च्याप्टरहरू छन् है। त्यसपछि अब हामी थर्ड पेपरमा जान्छौँ। थर्ड पेपरमा चाहिँ कार्य सम्बन्धी भनेको छ। कार्य सम्बन्धीमा चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने सार्वजनिक सेवा व्यवस्थापन भनेर चाहिँ तपाईँको निजामती सेवा ऐन र नियमावलीमा भएका दिएका व्यवस्थाहरू, त्यसै गरी चाहिँ सार्वजनिक सेवा प्रवाहको अर्थ, सार्वजनिक बडापत्र, सुशासन व्यवस्थापन ऐन, सूचनाको हक सम्बन्धी ऐन, भ्रष्टाचार निवारण ऐन, अब व्यक्तिगत घटना दर्ता भयो होइन, भाइटल रेजिस्ट्रेसन, त्यसै गरी नेसनल आइडी कार्ड, विद्युतीय शासन प्रणाली ई गभर्नेन्सको कुराहरू, सूचना तथा सञ्चार प्रविधिको महत्त्व, त्यसै गरी लेखा र आर्थिक प्रशासन भन्ने कुरा छ होइन। त्यसै गरी सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन सम्बन्धी कुराहरू छन्। यो सबै हामीसँग first paper, second paper, third पेपरको राम्रो पिडिएफ नोट छ। सो पिडिएफ नोट तपाईँ लिन चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि भन्नुहोला। यसको पिडिएफ नोट चाहिँ हामीले हाम्रो वेबसाइट gyanmarg.com मा राखिदिन्छौँ, त्यहाँ वेबसाइटमा गएर पनि डाउनलोड गर्नुहोला, सेभ गर्नुहोला है। अब कानुन र न्याय सम्बन्धी जानकारी भनेर चाहिँ कानुनको अर्थ, ऐन, नियमको कुराहरू, अदालतका तह, संरचना, क्षेत्र अधिकारका कुराहरू, म्याद तामेली, निःशुल्क कानुनी सहायताका कुराहरू छन्। यसरी चाहिँ मैले तपाईँहरूलाई सिलेबस राखेँ। तपाईँहरूलाई केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस्। Thank you.